धेरै वर्ष अगाडि मैले नानीहरूलाई परमेश्वरको हिब्रू नामहरू होइन कण्ठ गर्न लाथेँ। अनि आयो एकजना नानी, अब कण्ठ गरेर आयो। अनि उहाँले के भन्यो भने कि यहोवा यिरे, यहोवा शालोम, यहोवा टासिकी अरे के। अब टासिकी चाहिँ कहाँबाट आयो यो परमेश्वरको नाम त मैले पनि थाहा नपाएको भनेर राम्रो सोचेर खोजेर हेर्दाखेरि चाहिँ यहोवा सिद्किनु भनेर भनेको रहेछ। तपाईँहरूलाई थाहा छ यर्मिया 23:5 र 6 पढ्नुभयो भने त्यहाँ भविष्यवाणीमा के लेखेको छ भने कि जो चाहिँ दाउदको घरनाबाट जन्मिन्छ उसलाई चाहिँ हामीहरूले we will call हिम, उसको नाम चाहिँ हामीहरूले उहाँलाई के भनेर बोलाउँछौँ कि परमेश्वरको धार्मिकता होइन, हामीहरू प्रभुको धार्मिकता हो भनेर हामीले बोलाउँछौँ। अनि यो भविष्यवाणी चाहिँ दोस्रो कोरिन्थी 5:21 परमेश्वरले पुरा गर्नुभएको छ। त्यहाँ के लेखेको छ भने कि हामीहरू परमेश्वरको धार्मिकता बनौँ भनेर उहाँले उहाँको पुत्रलाई पाप बनाउनु भयो। पापी बनाउनु भयो भनेको छैन, पाप बनाउनु भयो, श्राप बन्नुभयो, उहाँ आफै श्रापित बन्नुभएको होइन। सो पाप र श्रापको जुन चाहिँ जडा गाडेको जुन चाहिँ त्यो पाप र श्रापको जुन चाहिँ त्यो छ नि शक्ति, त्यसलाई तोड्नु चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै चाहिँ शक्ति छ। यदि तपाईँहरू त्यसबाट पीडित हुनुहुन्छ भने येशूमा विश्वास गर्नुहोस्, तपाईँले छुटकारा पाउनुहुनेछ। ओके, यो भविष्यवाणी नि हामीहरू परमेश्वरको धार्मिकता हौँ भन्ने हेतुले उहाँ आफै पापी बन्नुभयो अनि क्रुसमा उहाँ जानुभयो। हामी सो क्रिसमसको बेलामा हामीहरूले मनन गर्न पर्ने चाहिँ कि तपाईँ र मेरो धार्मिकता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब प्रभु येशू ख्रीष्ट बालकको रूपमा सानो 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 है नाङ्गै के, त्यस्तो चाहिँ उहाँ हुनुहुन्न। यदि येशू ख्रीष्ट आज कति महिमित, महिमामय, कति शक्तिशाली हुनुहुन्छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने प्रकाशित वाक्य तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले उहाँको बारेमा सजिलैसँग। सो इन्जोय गर्दा गर्दै हामीहरूलाई यो कुरा हामीले ध्यानमा राखौँ यो क्रिसमसमा कि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो धार्मिकता हुनुहुन्छ। आमेन, आमेन।